जय महायोगी गुरु गोरखनाथ। हठयोग संसारकै सबैभन्दा पहिलो योग हठयोग। यो हठयोगबाट नै हामी आफ्नो शरीरलाई स्वस्थ राख्न सक्छौँ। यो हठयोगका आसनहरूमा हामी प्रवेश गर्दैछौँ। केही आसनहरू हामी आज सिङ्गल ट्रीमा छौँ र यहाँ हामी अब दैनिक योग अभ्यास गर्नेछौँ। बिहानमा यहाँहरू सहभागी हुन पनि सक्नुहुनेछ र आफ्नो शरीरसँगै मनलाई पनि शुद्ध बनाउन सक्नुहुनेछ। हस्, धन्यवाद। गर्न गइरहेको छु शीर्षासन, आसनहरूको राजा आसन शीर्षासन। यसले शरीरमा एकाग्रता, मनको विकारलाई नष्ट गर्नेछ भने शिरबाट हुने रोगहरू निर्मूल पनि बनाउनेछ। यसमा तपाईलाई प्रेसर, सुगर, थाइरोइड या कुनै पनि रोग छ भने तपाईले यो आसन गर्न मिल्दैन। बिस्तारै अभ्यास गर्दै गर्दै या योग प्रशिक्षकको प्रत्यक्ष निगरानीमा बिस्तारै अभ्यास गर्न सक्नुहुनेछ। अब शीर्षासनबाट हामी गर्न गइरहेका छौँ चक्रासन। शरीरलाई थोरै उठाउने शीर्षासनबाटै चक्रासनमा पनि जान सकिन्छ। चक्रासनमा खुट्टालाई पनि यसरी उठाउन सकिन्छ। चक्रासन यस्तो आसन हो, यसले समग्र शरीरमा प्रभाव पार्नेछ। तपाईको शरीरलाई शुद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। चक्रासन गरिसकेपछि अब हामी यहीँबाट गर्नेछौँ सर्वाङ्गासन। सर्वाङ्गासन थाइरोइडको लागि रामबाण जस्तै मानिन्छ। यो आसनले तपाईलाई ध्यानमा जानको लागि पनि अति महत्त्वपूर्ण भूमिका खेल्दछ। अब गर्नेछौँ हलासन। हलासनले पनि तपाईको शरीरलाई लचकदार बनाउनेछ भने मनमा एकाग्रता बढाउनेछ। अब यहीँबाट हामी अघि हामीले चक्रासन गऱ्यौँ। चक्रासन गरिसकेपछि धनुरासन अति आवश्यक हुन्छ। अब यी हाड आसन गरेर शरीर थाक्यो भने बिस्तारै शरीरलाई उठाएर गहिरो लामो श्वास लिने र शशक आसन गर्न सक्नेछौँ। शशक आसनमा एकैछिन बस्न सकिन्छ। र अब शरीरलाई अझ लचकदार बनाउन, अझ मजबुत बनाउन यहाँहरूले मच्छिन्द्र आसन गर्न सक्नुहुनेछ। मच्छिन्द्र आसनको लागि यो एउटा खुट्टालाई भित्र राखिनेछ भने म्याम अलिक के भयो, आवाजै आएन, अलिकति झन् यसरी चाहिँ मच्छिन्द्र आसन गर्न सक्नेछौँ। योगका आसनहरूमा चाहिँ जब एक साइड गरिन्छ भने अर्को साइड अनिवार्य छ। अब हामीले अघि यताबाट गऱ्यौँ भने अब फेरि यताबाट गर्नेछौँ। हेर्दा सामान्य लाग्ने यो आसन, यसले पेटको विकार लागि एकैचोटि निर्मूल बनाइदिनेछ भने अर्को यो दैनिक अभ्यासले तपाईको शरीरलाई फुल जस्तै बास्नादार र फुल जस्तै हलुङ्गो लोभ लाग्दो बनाउनेछ। अब अझ कठिन आसन गर्न इच्छा जाग्छ र आफूलाई अझ फुर्तिलो बनाउनु मन छ भने हामी मयूर आसन पनि गर्न सक्छौँ। मयूर आसनको लागि हातलाई ठ्याक्कै यसरी राखेर कुइनालाई जोड्नेछौँ, नाभिमा कुइनोलाई अड्याउनेछौँ र बिस्तारै उठाइदिनेछौँ। यसमा जति धेरै बस्न सक्नुहुनेछ शरीरको विकार त्यति छिटो नष्ट हुनेछ। यो आसनले जब कुइनाको प्रेसर पेटमा पर्छ, हाम्रो शरीर मजबुत ढङ्गले शुद्ध हुन थाल्छ। यी थिए केही हठयोगका कठिन आसनहरू। यहाँहरूलाई धन्यवाद। दैनिक योग अभ्यासको लागि यहाँहरूले सिङ्गल ट्री आउन सक्नुहुनेछ र आफ्नो मन र शरीरलाई शुद्ध बनाउने अभियानमा जोडिन सक्नुहुनेछ। हस्, धन्यवाद।